नेपालीहरूको महान पर्व बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा गरिँदै। दशैंको आगमनसँगै काठमाडौँका शक्तिपीठहरू झकिझकाउ। बडा दशैंको आगमनसँगै नयाँ बस पार्कमा घर फर्कनेहरूको चहल पहल। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय प्रधानमन्त्री मोदीको सन्देश, विपदका बेला भारत नेपालको साथमा छ। बाढी पहिरोमा मृत्यु हुनेको संख्या 233 पुग्यो। घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिन स्वास्थ्य मन्त्री पुगे वीर अस्पतालमा। उपत्यकामा खानेपानीको हाहाकार, मेलम्चीको आस मात्रै। क्षति भएका सडक र पुल निर्माणमा 25 अर्ब लाग्ने, नागढुङ्गा, मुगलिन र बीपी राजमार्ग प्रमुख प्राथमिकतामा। बाढीका बेला रात्रि बस नरोक्ने माथि कारबाही गरेरै छान्ने यातायात मन्त्री देवेन्द्र दाहालको चेतावनी। बाढीले भत्काएको कोशी ब्यारेजको मर्मत थालियो। बाढी पहिरोले 34 राजमार्गका 805 ठाउँ र 8वटा पुलमा क्षति, बनाउन झण्डै 25 अर्ब लाग्ने। पहिरोले अवरुद्ध 29 राजमार्ग खुले, बाँकी 5 छिट्टै खुल्दै। दशैं अगाडि बीपी राजमार्ग नखुल्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भनाई। गण्डकी सरकारले बाढी पहिरो प्रभावितलाई 50 लाख रुपियाँ दिने, क्षति अध्ययन गर्न समिति गठन। मूल्यवृद्धि गरेर कृत्रिम अभाव सिर्जना गर्ने कुचेष्टा भएको उद्योग मन्त्री भण्डारीको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाह भुटान पुगे, विमानस्थलमा राजकुमारीले गरिन् स्वागत। नेपाल दक्षिण कोरिया बीचको सम्बन्ध सहयोगपूर्ण रहेको सभामुख देवराज घिमिरेको भनाई। नेपाल भारत मैत्री संघद्वारा राहत हस्तान्तरण। बंगलादेश विद्युत निर्यातको लागि त्रिपक्षीय ऊर्जा बिक्री सम्झौता। असोज 14 गते फुलपातीको दिन रिलिज हुने फिल्म ज्वाइँ सापको ट्रेलर सार्वजनिक। दुई छोरी हत्या अभियोगमा महिला पूर्वपक्षका लागि थुनामा। मोरङमा क्रसरको खाल्डोमा डुबेर दाजुभाइको मृत्यु, अवैध लागु औषध सहित दुईजना पक्राउ। नेपाल र बंगलादेश विद्युत व्यापार सम्बन्धी ऐतिहासिक सहमति पत्रमा हस्ताक्षर। दुई पेट्रोलियम पाइपलाइन भारतको अनुदानमा बन्ने निश्चित। बिहिबार निर्माण सम्बन्धी सम्झौता सम्पन्न। अन्तर्राष्ट्रिय खबरमा चीनले बनायो विश्वकै सबैभन्दा अग्लो पुल, पर्यटकहरूको भिड। टर्कीद्वारा असफल विद्रोहको सम्बन्धमा फरार पूर्व न्यायाधीश पक्राउ। जापानको प्रधानमन्त्रीमा इसिबा निर्वाचित। खेलखबरमा एभरेस्ट महिला भलिबलमा शीर्ष दुईमा काठमाडौँको सम्भावना बलियो। त्रिकोणात्मक T20I सिरिजमा रोहितको अलराउन्ड प्रदर्शनमा नेपाल विजयी। एसिया रग्बी सेभेन्स ट्रफीमा सुखद प्रदर्शन गर्ने नेपालको लक्ष्य। र आजको हेल्थ टिप्समा रहनेछ बाढी पहिरोपछि फैलन सक्छ पानीजन्य रोग, सावधानी कसरी अपनाउने, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 असोज 18 गते शुक्रबार, नेपाल सम्बत 2024 अक्टोबर 4 तारिक, असोज शुक्ल पक्षको द्वितीया तिथि। आज विश्व पशु दिवस र विश्व मुस्कान दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपालीहरूको महान पर्व बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा गरिँदै यस सम्बन्धी प्रसङ्गबाट। बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा हुँदैछ। बडा दशैं अन्तर्गत आजको दिनमा देवी दुर्गाका स्वरूपमध्ये ब्रह्मचारिणी भगवतीको पूजा हुन लागेको हो। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। दशैंको दोस्रो दिन आज देशभरिका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। राजधानीभित्र गुह्येश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजयेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्रायणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा दर्शनार्थीहरू बढेका हुन्। उपत्यका बाहिरको धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता र सखडा, पोखराको बिन्दवासिनी सहितका मन्दिरहरूमा पनि भक्तालुहरूको घुइँचो लागेको छ। हिन्दूहरूको महान चाड बडा दशैंको आगमनसँगै काठमाडौँका शक्तिपीठहरू झिलिमिली बनाइएको छ। नक्साल भगवती मन्दिर, मैतीदेवी मन्दिर, कालिका स्थान लगायत देवी मन्दिर झकिझकाउ पारिएको छ।
नेपालीहरूको महान चाड बडा दशैंको आगमनसँगै बालाजु नयाँ बस पार्कमा राजधानी सहर छान्नेको चहल पहल बढेको छ। विभिन्न कामका लागि राजधानी पसेकाहरू दशैं सुरु भएसँगै घर फर्किन थालेका हुन्। घटस्थापना सुरु भएसँगै विद्यालयहरूमा समेत बिदा सुरु भएपछि नयाँ बस पार्कमा गाउँ फर्कनेहरूको चहल पहल बढेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई परेको अप्ठ्यारो परिस्थितिमा भारतको सधैँ साथ रहने बताएका छन्। नेपाली समकक्षी केपी शर्मा ओलीलाई पत्र मार्फत भारतीय प्रधानमन्त्री मोदीले यस्तो सन्देश पठाएका हुन्। नेपालमा बाढी पहिरोका कारण ठूलो मानवीय र भौतिक क्षति भएपछि भारतीय प्रधानमन्त्री मोदीले सहानुभूति पत्र पठाएको नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले जानकारी दिए। नेपालमा राहत, उद्धार र पुनर्निर्माणमा भारतको सहयोग हुने मोदीले पठाएको सन्देशबारे राजदूत श्रीवास्तवले जानकारी गराएका हुन्। यही असोज 12 गते आएको बाढी पहिरोमा परी 233 जनाको मृत्यु भएको छ। 22 जना अझै बेपत्ता छन्। 169 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार हालसम्म बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,120 जनाको उद्धार गरिएको छ। सरकारले उद्धार र सहायता परिचालनलाई उच्च प्राथमिकता दिएको तथा अवरुद्ध राजमार्ग मर्मत सम्भार गरी यातायातका साधन सञ्चालन गर्न अथक प्रयास गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बाढी तथा पहिरो लगायतका विपदमा घाइते भई उपचाररत रहेकाहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। बिहिबार वीर अस्पतालको ट्रमा सेन्टरमा पुगेर स्वास्थ्य मन्त्री पौडेलले उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अहिले ट्रमा सेन्टरमा 9 जना घाइतेहरू उपचाररत रहेकोमा सबैको अवस्था साधारण नै रहेको बताए। अझै पनि उपचार आवश्यक रहेका नागरिकहरू छुटेमा उपचारका लागि अस्पताल आउन आग्रह गर्दै उनले घाइतेहरूको उपचार कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा मन्त्रालय लागि परेको बताए। उनले भने, धेरै त डिस्चार्ज भएर गइसक्नु भएको छ। अहिले यहाँ 9 जना बिरामीहरू, जसमा 3 जना इमर्जेन्सीमा र 6 जना वार्डमा हुनुहुन्छ। उहाँहरूको राम्रो उपचार भइरहेको छ। आज 2 जना डिस्चार्ज हुँदै हुनुहुन्छ। घाइतेहरूलाई पनि बुझ्ने उहाँहरू सन्तुष्ट हुनुहुन्छ। अझै पनि हामीले उपचार आवश्यक हुनुभएका नागरिकहरू हुनुहुन्छ भने उपचारका लागि अस्पताल आउन आग्रह गरेका छौँ। हामीले बाढी पहिरो लगायतका विपदमा घाइतेहरूको उपचार कसरी व्यवस्थित गर्न सक्छौँ भनेर लागि परिरहेका छौँ। उनले निजी अस्पतालहरूलाई पनि विपदमा परी घाइते भएकाहरूको निशुल्क उपचारको लागि सहयोग गर्न अनुरोध गरेको भन्दै उपचार नपाएर समस्यामा पर्ने स्थिति नरहेको बताएका छन्। पानी नहुँदा बुद्धनगरमा डेरा बस्ने सुयोग नेपालीको दैनिकी खलबलिएको छ। 5 दिनदेखि पानी नहुँदा उनी दिनहुँ जारको पानी किनेर चलाइरहेका छन्। धारोमा पानी आएकै छैन। कपडा धुन नपाएको एक हप्ता भइसक्यो। ट्याङ्करको पानी पनि नआउँदा जारको पानीले मुख धुनु परेको छ। शौचालयमा समेत जारको पानी प्रयोग गर्नु परेको छ, नेपालको गुनासो छ। उनले पानी नहुँदा दैनिक खर्च बढेको समेत सुनाए। जारको पानी दिनकै प्रयोग गर्दा खर्च कति हुन्छ आफै भन्नुहोस्। राजधानीकै अवस्था यस्तो छ, अन्तको कुरा के गर्नु, सरकारप्रति उनले आक्रोश पोखे। बुद्धनगरका उनी मात्र होइन, थापा गाउँकी शर्मिला श्रेष्ठ पनि अहिले आक्रोशित छन्। राजधानी रे पानीको कहिले ठेगान छैन, अब मेलम्ची कहिले आउने हो थाहा छैन। ट्याङ्करवालाले पनि फोन गर्दा पानी झारेका छैनन्। घर डेरामा लगाएकी श्रेष्ठ भन्छन्, अब पानी नहुँदा तनाव हुने नै भयो। केयुकेएलका मान्छेको काम बिल मात्रै लिने हो र? उता किर्तिपुर नगरपालिकामा पनि पानीको समस्या भएको कार्यवाहक प्रमुख सुनिता शाक्य बताउँछिन्। अहिले किर्तिपुरको अधिकांश क्षेत्रमा पानीको समस्या छ। मूल स्रोतहरूमै रुख ढलेको, फोहोर जम्मा भएको अवस्था छ, शाक्यले भनेकी छन्। उनका अनुसार किर्तिपुरमा मुख्य गरेर दुधपोखरी नौमूले क्षेत्रको पानीको मुहान बिग्रिएको छ। ट्याङ्करको पानी पनि नआउँदा थप जोखिम भएको छ। पहिले धारामा पानी नआउँदा ट्याङ्कर आउने गर्थ्यो, तर ट्याङ्करले पनि भर्ने स्थानमा बाढी पस्दा त्यो पनि सम्भव छैन। त्यही भएर अहिले धेरै समस्या भएको हो। एक हप्ताभित्र समाधान हुने आश गरेका छौँ, शाक्यले भनिन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका अनुसार अहिले नियमित हुनुपर्ने पानी वितरणभन्दा 65% घटेको छ। हामी सामान्य बेला भएको भए अहिले दैनिक 16 करोडदेखि 18 करोड लिटरसम्म खानेपानी वितरण गर्दै आएका थियौँ। मेलम्चीका प्रवक्ता प्रकाश कुमार राई भन्छन्, अहिले 6देखि 8 करोड लिटर मात्रै पानी वितरण भइरहेको छ। अब पानी नै कम वितरण भएपछि हाहाकार त हुने नै भयो नि। राईका अनुसार उपत्यकामा आएको भीषण वर्षा र बाढीले केयुकेएलमा मात्रै करिब 30 करोड रुपियाँ हाराहारीको क्षति पुगेको छ। हाम्रो अहिले धेरै ठाउँको प्लान्ट र पम्प बिग्रेको छ। धेरै पम्प डुबानमा परेर बन्द भएका छन्। केही बगाएका पनि छन्। त्यो सबै क्षतिको विवरण सङ्कलन हुँदैछ। कतिपय ठाउँमा हिलो जमेर नदेखिने अवस्थामा छन्, राईले भने। उनका अनुसार केयुकेएलको मुहान रहेको शिवपुरी वन क्षेत्रको केही स्थानमा पहिरो जाँदा बिग्रेको छ। केयुकेएल पूर्ण क्षमतामा चल्न केही समय अझै लाग्ने देखिन्छ। हाम्रो पानी वितरण घट्दा ट्याङ्करको पानी पनि हाहाकार नै हुन्छ, राई थप्छन्। ट्याङ्करले पानी भर्ने पनि स्थानीय खोला खोल्सीबाट नै हो, तर त्यो सबै बिग्रेको छ। केही ट्याङ्करले इमर्जेन्सी हुनेलाई वितरण गरिरहेका छन्। खानेपानी मन्त्री प्रदीप यादव मनसुन सफा भएसँगै मेलम्चीको पानी काठमाडौँमा पथान्तरण हुने दावी गर्छन्। यादवले मौसम सफा भएको केही दिनभित्रै मेलम्चीको पानी काठमाडौँमा वितरण गरिने बताए। अहिले उपत्यकामा खानेपानीको समस्याबारे मन्त्रालय जानकार नै छ, तर मेलम्चीको पानी खोल्ने बित्तिकै काठमाडौँ उपत्यकामा पानीको समस्या समाधान हुन्छ, यादव भन्छन्। उनका अनुसार त्यसभन्दा अघि पाइपको पनि डिजिटल प्रणाली, त्यसबाट कहाँ कहाँ पाइप फुटेको छ, कहाँ नष्ट भएको छ, त्यो हेर्ने काम भइरहेको छ। देशभरि खानेपानीको क्षेत्रमा मनसुन जन्य विपदबाट करिब 3 अर्ब 24 करोडको क्षति भएको छ। ललितपुर महानगरपालिकाले विपद प्रभावित ओडामा ट्याङ्करबाट पानी वितरण गर्ने भएको छ। महानगर स्तरीय विपद व्यवस्थापन समितिको आइतबार बसेको बैठकले ओडा स्तरबाट खानेपानी व्यवस्थापन गर्ने निर्णय गरेको हो। मेयर श्रीबाबु महर्जनले बाढी पहिरोपछि पानीको स्रोत प्रभावित हुने भएकाले पानीजन्य रोग फैलन नदिन यो व्यवस्था गरेको बताए। पानी शुद्धिकरणका लागि कीटनाशक औषधिको समेत व्यवस्था गरेका छौँ, उनले भने। बैठकले अत्यावश्यक औषधि G2G माध्यमबाट खरिद गर्ने समेत निर्णय गरेको छ। यता काठमाडौँ महानगरपालिकाले भने खानेपानीको जिम्मा केयुकेएलले नै लिएको जनाएको छ। खानेपानीको जिम्मा केयुकेएलले नै लिएको छ। समस्या परेको विषयमा महानगरले झकझक्याउने मात्रै हो, पानी उपलब्ध उनीहरूले नै गर्छन्। महानगरका प्रवक्ता नवीन मानन्धर भन्छन्, अहिले विपदका बेला भएर पानी पर्याप्त नभएको गुनासो आएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नागढुङ्गा मुगलिन सडक र बीपी राजमार्गलाई प्राथमिकतामा राखेर काम अगाडि बढाएको बताएका छन्। बिहिबार मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा उनले काठमाडौँलाई जोड्ने दुईवटा सडक महत्त्वपूर्ण भएको भन्दै यसलाई प्राथमिकता दिएर नै अगाडि बढेको बताए। उनले भने, नागढुङ्गा मुगलिन सडक जुन छ त्यो पूर्व पश्चिम जोड्ने प्रमुख सडक भएको हुनाले त्यसलाई अलि बढी प्राथमिकता दिएका छौँ। बीपी राजमार्ग यति धेरै क्षति हुने कुरा कल्पना पनि गरेका थिएनौँ। काठमाडौँलाई जोड्ने दुईवटा सडकहरू जुन छन् यिनीहरूलाई प्राथमिकता दिएर नै अगाडि बढेका छौँ। यस्तै उनले विपदको बेला सबै मिलेर साझा तरिकाले समाधान गर्नुपर्ने भन्दै यसको लागि सडक विभाग र मन्त्रालय लागिरहेको बताए। उनले भने, देशभरका बाटोहरूलाई सहज बनाउन र यात्रुहरूलाई सुविधा दिनका लागि हाम्रो मूल उद्देश्य हो। यसको लागि साझा तरिकाले यसको समाधान गर्नुपर्ने र सामना गर्नुपर्नेछ। सडक विभाग अथवा मन्त्रालय यसमा क्रियाशील छ। साथै यातायातमा नियमित भाडाभन्दा बढी लिएको खण्डमा अनुगमन संयन्त्र पनि बनाएको भन्दै यसमा नेपाल प्रहरी यातायात व्यवस्था विभागले समन्वय गरेर काम गरिरहेको पनि उनको भनाइ छ। उनले भने, जनतालाई मार पर्ने गरी शुल्क बढेको कुरा पनि आएको छ। यातायातको कुरामा अलिकति बढी भयो भने त्यसलाई छोड्न सकिन्छ, तर धेरै नै भयो भने अनुगमन गर्नुपर्छ। तर नियमित भाडाभन्दा धेरै भयो भने त्यसको अनुगमनको लागि अनुगमन संयन्त्र पनि बनाएका छौँ। यसमा नेपाल प्रहरी यातायात व्यवस्था विभागले समन्वय गरेर काम गरिरहेको अवस्था छ। यस्तै मन्त्रालयका सचिव केशव कुमार शर्माले क्षतिको विवरण तथा हालको अवस्थाबारे जानकारी दिँदै गत हप्ताको भीषण वर्षाका कारण 34वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाई 29वटा राजमार्गमा विभागीय तथा भाडाका यन्त्र, उपकरण र जनशक्ति प्रयोग गरी यातायात सुचारू गरेको जानकारी दिएका छन्। अझैसम्म 5वटा मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध भएको यातायात सञ्चालन गर्न अनवरत प्रयास जारी रहेको र यसका लागि कतिपय स्थानमा पहिरो हटाउनुका अतिरिक्त कटिङ, फिलिङ, टेवा पर्खालका साथै हिउँ पाइप र अस्थायी प्रकृतिको बेली ब्रिज समेत राखी यातायात सञ्चालन गर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। उनले हालसम्मको प्रारम्भिक अनुमान अनुसार सडक तथा पुलतर्फ अस्थायी यातायात चालू गर्न मात्र 2.5 देखि 3 अर्ब रुपियाँ लाग्ने देखिएको छ भने क्षति भएका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको बताए। यातायात सुचारू गर्न अझै बाँकी रहेका मुख्य राजमार्ग खण्डहरूमा अरनिको राजमार्गको लार्सा कोदारी 5 किलोमिटर, बीपी राजमार्ग चौकीडाँडा कालढुङ्गा 18 किलोमिटर, पुष्पलाल मध्यपहाडी राजमार्ग दोलालघाट राकथुम 80 किलोमिटर, कान्ति राजपथ घपेली बगुवा 13 किलोमिटर, मेघी राजमार्ग रमिते फिदिम 8 किलोमिटर रहेको छ। यस्तै उनले सबै राजमार्ग खण्डमा असोज 12 गतेदेखि सडक विभाग मार्फत प्राविधिक जनशक्ति र उपकरण परिचालन गरी जति सक्दो छिटो सडक खुलाउने प्रयास भइरहेको जानकारी दिए। यसको साथै क्षति भएका पुलमध्ये लिपिड, लार्सा बेली ब्रिज, सुनकोशी खैरेनीटार, सुनकोशी खुरकोट, सुनकोशी फोक्सिङटार, हेवाखोला पुल, बागमती पुल, रातेखोला पुल रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले असोज 11 र 12 गते सरकारको पूर्व सूचना विपरीत यातायातका साधन सञ्चालन गरिएको भन्दै यस सम्बन्धमा छानबिन भइरहेको बताएका छन्। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री दाहालले जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै रात्रिकालीन बस चलाइएको भन्दै सो विषय खोजीको विषय भएको बताएका हुन्। उनले विपद भएका ठाउँमा सम्बन्धित प्रहरी निकायहरूले बस नरोकेको भन्दै त्यस सन्दर्भमा कारबाहीको प्रक्रिया अगाडि बढेको बताए। उनले वैकल्पिक राजमार्गबाट यात्रुहरूलाई काठमाडौँ बाहिर जानुपर्दा यातायात व्यवसायीले केही रकम बढी लिनु स्वाभाविकै भएको भन्दै अत्याधिक भाडा बढाएमा भने अनुगमन हुने बताए। उनले भने, यातायातको शुल्कको सम्बन्धमा अलि घुमाएर लाँदाखेरि अलिअलि हामीले आँखा पनि चिम्लिदिएका छौँ। सिधा बाटोको साटो अलिकति घुमाएर लाँदा थोरै शुल्क बढायो भने त त्यसलाई आँखा चिम्लिन सकिन्छ, तर अत्याधिक बढायो भने त्यसको अनुगमन गर्नै पर्छ। नियमित भाडाभन्दा बढी भयो भने त्यसको अनुगमन गर्नका लागि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ। नेपाल प्रहरी र यातायात व्यवस्था विभागले समन्वय गरेर काम गरिरहेको अवस्था छ। जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै पनि किन बस आयो र यस्तो दुर्घटना भयो भन्ने कुराको सन्दर्भमा हामी गम्भीर नै भएका छौँ। किन त्यस्तो भयो, सम्बन्धित प्रहरी जहाँबाट गाडी छोड्नु पर्थ्यो त्यहाँबाट किन छोडियो भन्ने सन्दर्भमा खोजीको विषय भएको छ र त्यस सन्दर्भमा कारबाहीको प्रक्रिया पनि अगाडि बढेको छ। उनले अवरुद्ध सडक सञ्जाल सुचारू गर्न प्रयास भइरहेको बताएका छन्। यही असोज 11 र 12 गते सप्तकोशीमा आएको बाढीबाट क्षति पुगेको कोशी ब्यारेजको मर्मत सम्भार गर्न थालिएको छ। बाढीबाट ब्यारेजका विभिन्न ठाउँ भत्किएका थिए। मुलुकको पूर्वी पहाडी जिल्लाहरूमा अत्याधिक वर्षा भएपछि कोशी ब्यारेजमा पानीको बहाव प्रति सेकेन्ड 6,91,000 क्युसेकसम्म मापन गरिएको थियो। सप्तकोशीको पानी कोशी ब्यारेज माथिबाट बग्न थालेको थियो। बाढीका कारण ब्यारेजका विभिन्न भागमा क्षति गरेपछि मर्मत थालिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिए। सप्तकोशी नदीमा पानीको बहाव क्रमिक रूपमा घट्दै गएको छ। पानीको बहाव घटेपछि भत्किएका संरचनाको मर्मत सम्भार सुरु गरिएको प्रमुख जिल्ला अधिकारी तिवारीले बताए। कोशी ब्यारेजको मर्मत सम्भारको काम भारतीय पक्षले गर्न थालेको उनले बताए। अहिले कोशी ब्यारेजमा पानीको बहाव घटेर प्रति सेकेन्ड 1,38,000 क्युसेक पुगेको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। वर्षाको सम्भावना अझै कायमै रहेकाले सतर्क रहन जिल्ला प्रशासन कार्यालय सुनसरीले सूचना जारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यही शुक्रबार रातिको बाढी पहिरो र डुबानका कारण देशभर क्षति पुगेका सडक लगायत पूर्वाधारको विवरण सार्वजनिक गरेको छ। सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री देवेन्द्र दाहालले क्षतिको विवरण, हालको अवस्था र अबको योजना पेश गरे। मन्त्रालयद्वारा सार्वजनिक गरिएको 34वटा राजमार्गका 805 ठाउँ अवरुद्ध भएको छ। तीमध्ये 774 ठाउँको पहिरो हटाएर 29वटा राजमार्गमा यातायात सुचारू गरिएको छ। हालसम्म प्रारम्भिक अनुमान अनुसार सडक तथा पुलतर्फ अस्थायी रूपमा यातायात चालू गर्न 2.5 देखि 3 अर्ब लाग्ने देखिएको, साथै क्षतिग्रस्त सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब लाग्ने अनुमान छ। प्रकोपले 6वटा पुलमा पनि क्षति पुगेको छ। मन्त्रालयले प्रेस मिटमा क्षति पुगेका सडक पुल खुलाउने बारे योजना पनि सार्वजनिक गरेको छ। 5वटा मुख्य राजमार्गका 31 स्थान अझै अवरुद्ध छ। पहिरो हटाउनुका साथै कटिङ, फिलिङ, टेवा पर्खालका साथै हिउँ पाइप र अस्थायी प्रकृतिको बेली ब्रिज समेत राखी यातायात सञ्चालनको काम भइरहेको मन्त्रालयका सचिव केशव कुमार शर्माले बताएका छन्। अविरल वर्षाका कारण बाढी र पहिरोले अवरुद्ध 34वटा राजमार्गमध्ये 29वटा सञ्चालनमा ल्याइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बिहिबार पत्रकार सम्मेलन गर्दै 34वटा राजमार्गका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाइएको जनाएको हो। अझैसम्म 5वटा मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध भएको यातायात सञ्चालन गर्न अनवरत प्रयास जारी छ। मन्त्रालयले जारी गरेको प्रेस नोटमा भनिएको छ। अरनिको राजमार्ग, बीपी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग, कान्ति राजपथ र मेची राजमार्ग पूर्ण रूपमा बन्द छन्। यसका लागि कतिपय स्थानमा पहिरो हटाउनुका अतिरिक्त कटिङ, फिलिङ, टेवा पर्खालका साथै हिउँ पाइप र अस्थायी प्रकृतिको बेली ब्रिज समेत राखी यातायात सञ्चालन गर्नुपर्ने अवस्था रहेको मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अवरुद्ध बीपी राजमार्ग दशैं अघि नखुल्ने बताएको छ। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्रालयका सचिव केशव कुमार शर्माले अवरुद्ध बीपी राजमार्ग दशैं अगाडि सञ्चालनमा नआउने जानकारी दिएका हुन्। उनले मन्त्रालयको टोलीले स्थलगत अवलोकन समेत गरेर आएको भन्दै दशैं अगाडि बीपी राजमार्ग खुल्ने सम्भावना नरहेको उल्लेख गरे। यद्यपि खुलाउने प्रयास भने जारी राखिने उनको भनाइ छ। खुलेको अवस्थामा पनि फँसेका यातायात साधनको उद्धार मात्र गरिने र अन्य सवारी साधनलाई चलाउन सकिने गरी खुलाउन नसकिने उनले स्पष्ट पारे। उनले भने, बीपी राजमार्गको अवस्था देख्दाखेरि दशैं अगाडि त्यो खुल्ने सम्भावना छैन। हामी त्यो निष्कर्षमा पुग्यौं। काम निरन्तर गर्छौं, किनभने त्यहाँ गाडीहरू रहेका छन्। गाडीका स्टाफहरू गाडी कुरेर बस्नु भएको छ भनेपछि सकेसम्म हामी प्रयास गर्दै दशैं अगाडि अड्किएका गाडीहरू ल्याउने प्रयास गर्छौं। त्यो उद्धार मात्रै हुन्छ, सार्वजनिक गाडी छोड्ने गरी नै गर्न सकिने अवस्था हामी देख्दैनौं। धेरै ठाउँमा बिग्रिएको छ।
गण्डकी प्रदेश सरकारले बाढी पहिरो प्रभावित नागरिकको सहायताका लागि 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताए। गत साता परेको वर्षाले काठमाडौँ उपत्यका लगायत देशैभरिका विभिन्न स्थानमा बाढी पहिरोबाट ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ताको खोजी, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत बैठकले गरेको छ। विपदका कारण काठमाडौँ उपत्यका सहित देशभर ठूलो मानवीय र भौतिक क्षति भयो। यो विपत्तिको सामना हामी सबै मिलेर गर्नुपर्छ भन्ने ध्येयले प्रदेश सरकारले सहयोग गर्ने निर्णय गरेको हो, मुख्यमन्त्री पाण्डेले भने। यसअघि जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितहरूका लागि गण्डकी प्रदेश सरकारले 1 करोड रुपियाँ सहयोग गरेको थियो। साथै प्रदेश सरकारले विपदबाट प्रभावित नागरिकको उद्धार, उपचार, राहत, पुनर्निर्माण लगायतका कार्यमा सङ्घ सरकारसँग आवश्यक समन्वय निरन्तर गर्ने जनाएको छ। यस्तै बैठकले गण्डकी प्रदेशभित्र विपदका कारण भएको क्षतिको अध्ययन गर्न समिति गठन गरेको छ। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका महानिर्देशक डाक्टर प्रेरणा सेनाईको संयोजकत्वमा ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयका सिडी हरिदत्त पौडेल र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव प्रवीण ढकाल सदस्य रहने गरी समिति गठन गरिएको हो। समितिले प्रदेशभर विपदले पुर्याएको क्षतिको मूल्याङ्कन गरी काम सुरु गरेको 15 दिनभित्र सुझाव सहितको प्रतिवेदन सरकार समक्ष पेश गर्नेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बजारमा वस्तुको मूल्य वृद्धि गरेर कृत्रिम अभाव सिर्जना गर्ने कुचेष्टा गरिएको बताएका छन्। बिहिबार काठमाडौँमा हिमालयन इन्टरनेसनल एक्सपो 2024लाई सम्बोधन गर्दै मन्त्री भण्डारीले चाडबाडको बेला बजारमा वस्तुको कृत्रिम अभाव सिर्जना गर्ने प्रयास भए पनि सरकारले त्यसो हुन नदिएको बताए। सरकारले सञ्चालनमा ल्याएका दशैं लक्षित सुपथ मूल्यका पसलहरू प्रभावकारी भएको उनको भनाइ छ। उनले भने, बजारमा मूल्य वृद्धि गरेर कृत्रिम अभाव सिर्जना गर्ने गरिएको छ। सरकारले एक्सन लिएपछि केही सहज भएको छ। चाडपर्वलाई लक्षित गरेर मन्त्रालयले सुपथ मूल्यका पसलहरू देशव्यापी रूपमा सञ्चालन गरिरहेको छ। पेट्रोलियम पदार्थमा मूल्य घटाएको छ। अत्यावश्यक खाद्य वस्तुहरूमा मूल्य घटाइएको छ। सुपथ पसलहरू प्रभावकारी देखिएको छ। त्यस्तै मन्त्री भण्डारीले वस्तुको उत्पादनमा कमी आएका कारण वर्षेनी अरबौं रुपियाँका सामान आयात गर्नु परेको बताए। नेपालमा वस्तु उत्पादन गरौं, उत्पादन नहुँदा आयातमा निर्भर हुनुपर्ने अवस्था आएको छ। वर्षेनी 10 अर्बको वस्तु आयात हुने गरेको छ। अहिले सरकारले 40 अर्बको अनुदान दिएर पनि वस्तु आयात गर्नुपर्ने अवस्था छ। उखुमा किसानलाई प्रति केजी 70 रुपियाँ अनुदान दिइरहेका छौँ, तर चिनी उत्पादक सङ्घले सरकारले तोकेको मूल्यमा दिन तयार छैन। सरकारले बोलाएका कार्यक्रमहरू बहिष्कार गरेर हिँडिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह निजी भ्रमणका क्रममा भुटान पुगेका छन्। बिहिबार उनी 5 सदस्यीय टोलीसहित भुटानको राजधानी थिम्पूमा अवतरण भएका हुन्। पूर्व राजासँग पूर्व अधिराजकुमारी छोरी प्रेरणा र पूर्व शाहज्यादी भतिजी सीतासमा पनि छन्। पारिवारिक सदस्य राजु सिंह पनि भ्रमण दलमा छन्। भुटानको राष्ट्रिय ध्वजवाहक डुक एयरलाइन्सबाट गएका पूर्व राजालाई स्वागत गर्न विमानस्थलमा रातो कार्पेट ओछ्याइएको थियो। भुटानकी राजकुमारी विमानस्थलमा रिसिभ गर्न पुगेकी थिइन्। स्रोतहरूका अनुसार पूर्व राजाको यो भ्रमण राजनीतिक हो। उनी भुटानी राजा जिग्मे खेसर नामगेल वाङचुङकै निमन्त्रणामा गएको दावी गरिएको छ। पूर्व राजाका स्वकीय सचिव सागर तिमिल्सिना भ्रमणको तयारीका लागि केही दिन अघि नै भुटान पुगेका थिए। स्रोतका अनुसार पूर्व युवराज्ञी हिमानी पनि जाने तयारी थियो, तर अस्वस्थ भएर जान सकिनन्। उनको खुट्टाको लिगामेन्टमा समस्या भएर बेड रेस्टमा छिन्। पूर्व राजाले भुटानी राजासँग भेटवार्ता गर्ने बुझिएको छ। अन्य उच्च पदस्थहरूसँग पनि भेट्नेछन्। यो भ्रमणको प्रयोजन खुलाइएको छैन। पूर्व राजाका तर्फबाट भ्रमण गर्ने सूचना बाहेक अरू विवरण सार्वजनिक भएका छैनन्। सभामुख देवराज घिमिरेले नेपाल दक्षिण कोरिया बीचको सम्बन्ध सहयोगपूर्ण रहेको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल दक्षिण कोरिया बीच कूटनीतिक सम्बन्ध कायम भएको 50औं वर्षगाँठको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले दुई देशबीच सन् 1974मा स्थापना भएको कूटनीतिक सम्बन्ध लामो समयदेखि मैत्रीपूर्ण, पारस्परिक समान सहकार्यमा आधारित र विभिन्न क्षेत्रमा सहयोगपूर्ण रहेको उल्लेख गरे। उनले नेपाल र कोरिया बीच भएका उच्चस्तरीय सरकारी भ्रमण, व्यापारिक तथा सांस्कृतिक आदान प्रदान र द्विपक्षीय सम्झौताहरूले सम्बन्धलाई बलियो बनाएको बताए। उनले दुवै देशले एसियाली क्षेत्रको शान्ति र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको उल्लेख गरे। उनले कोरिया सरकारले नेपाललाई विकास साझेदार मुलुकको प्राथमिक सूचीमा राखेर विभिन्न क्षेत्रहरूमा विकास साझेदार कार्यक्रम सञ्चालन गर्दै आएको उल्लेख गरे। उनले दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा अवसर प्रदान गरेको र नेपालमा रेमिट्यान्स आप्रवाहलाई थप बलियो बनाएको बताए। उनले भने दुई देशबीच सन् 1974मा स्थापना भएको कूटनीतिक सम्बन्ध लामो समयदेखि मैत्रीपूर्ण, पारस्परिक समान सहकार्यमा आधारित र विभिन्न क्षेत्रमा सहयोगपूर्ण रहेको छ। नेपाल र कोरियाबीच भएका उच्चस्तरीय सरकारी भ्रमण, व्यापारिक तथा सांस्कृतिक आदान प्रदान र द्विपक्षीय सम्झौताहरूले सम्बन्धलाई बलियो बनाएको महसुस गरेको छु। दुवै देशले एसियाली क्षेत्रको शान्ति र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। कोरिया सरकारले नेपाललाई विकास साझेदार मुलुकको प्राथमिक सूचीमा राखेर विभिन्न क्षेत्रहरूमा विकास साझेदार कार्यक्रम सञ्चालन गर्दै आएको छ। दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा अवसर प्रदान गरेको छ। यसले नेपालमा रेमिट्यान्स आप्रवाहलाई थप बलियो बनाएको छ। सभामुख घिमिरेले नेपालमा वैदेशिक लगानीको वातावरणलाई विश्वसनीय बनाउन कोरियाली कम्पनीहरूको भूमिका स्मरणयोग्य रहेको बताएका छन्। नेपाल भारत मैत्री संघले बाढी पहिरो पीडितका लागि राहत हस्तान्तरण गरेको छ। बिहिबार संघले नेपाल चिकित्सक संघ मार्फत पीडितलाई संघको केन्द्रीय कार्यालयमा एक कार्यक्रमको आयोजना गरेर राहत हस्तान्तरण गरेको हो। राहत हस्तान्तरणपछि नेपाल भारत मैत्री संघका केन्द्रीय महासचिव बोध कृष्ण सुवेदीले देश अहिले विपत्तिका कारण छेद विच्छेद भई चपेटामा परेको अवस्थामा आफूहरूले चिकित्सक संघ मार्फत एउटा सानो सहयोग पीडितसम्म पुर्याउनलाई पहल गरेको जानकारी दिए। उनले भने, देशमा अहिले बाढी पहिरोबाट छेद विच्छेद भएको छ, देश चपेटामा परेको छ। यस्तो अवस्थामा हामीले नेपाल चिकित्सक संघ मार्फत एउटा सानो सहयोग पीडित जनतासम्म पुर्याउनलाई एउटा पहल गरेका छौँ। त्यस्तै चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले नेपाल भारत मैत्री संघले हस्तान्तरण गरेको राहत स्वास्थ्य सेवासँगै जोडेर पीडितलाई उपलब्ध गराउने जानकारी गराए। उनले भने, अहिले पीडितलाई सहयोग गर्ने उद्देश्यले जुन राहत हस्तान्तरण गर्नुभएको छ, स्वास्थ्य सेवा सँगसँगै जोडेर वितरण गर्नेछौँ। आगामी दिनमा पनि नेपाल भारत मैत्री संघको सहकार्य निरन्तर रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। नेपालले भारतपछि बङ्गलादेशमा 40 मेगावाट विद्युत बिक्रीका लागि बहुप्रतीक्षित त्रिपक्षीय सम्झौता गरेको छ। बिहिबार आयोजित विशेष समारोहमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, बङ्गलादेशको बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डका अध्यक्ष मोहम्मद रिजाउल करिम र भारतको नोडल एजेन्सी NVVNका प्रमुख कार्यकारी अधिकृत रेणु नाराङले हस्ताक्षर गरेका छन्। समारोहमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, बङ्गलादेशको वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसनको उपस्थिति थियो। यस्तै सो अवसरमा दुवै देशका उच्च सरकारी अधिकारीको समेत उपस्थिति रहेको थियो। प्राधिकरणले भारतीय एजेन्सी NVVNलाई बिजुली उपलब्ध गराउनेछ। सो कम्पनीले भारतीय संरचना प्रयोग गरेर बिजुली बङ्गलादेश पुर्याउनेछ। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय प्रसारण लाइन हुँदै विद्युत निर्यात गर्न लागि हो। कुल 400 केबी क्षमताको सो प्रसारण लाइन मार्फत पठाइएको बिजुलीको हिसाब मुजफ्फरपुरमा राखिनेछ। मुजफ्फरपुरदेखि भारतको प्रसारण लाइन मार्फत बेहरामपुर भेडामारा 400 केबी बिजुली बङ्गलादेश पुग्नेछ। प्राधिकरणले 25 मेगावाट क्षमताको त्रिशुली र 22 मेगावाट क्षमताको चिलिमे जलविद्युत आयोजनाको बिजुली बङ्गलादेश निर्यात गर्ने तयारी गरेको छ। ती दुवै आयोजनाको बिजुली भारत निर्यातका लागि स्वीकृति पाइसकेकाले पनि सहज भएको बताइन्छ। प्राधिकरणले वर्षायामको 5 महिना जुन 15 देखि 15 नोभेम्बरसम्म बङ्गलादेशलाई बिजुली निर्यात गर्नेछ। पूर्ववत समझदारी अनुसार 5 महिनामा 1,44,000 मेगावाट घण्टा बिजुली निर्यात हुनेछ। प्राधिकरणले 5 वर्षसम्म वर्षायामका 6 महिना 40 मेगावाट बिजुली बङ्गलादेशलाई बिक्री गरिने जनाएको छ। बिहिबार भएको सम्झौता मध्यकालीन हो। प्रति युनिट 8 रुपियाँ 17 टाका 9 रुपियाँ 30 पैसामा प्राधिकरणले बिजुली बिक्री गर्नेछ। लामो गृहकार्य र छलफलपछि अन्तत नेपालको बिजुली बङ्गलादेश जाने सम्झौतामा हस्ताक्षर भएको हो। टोकनकै रूपमा भए पनि नेपालको बिजुली बङ्गलादेश पुग्नु ऊर्जा क्षेत्रका लागि महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको छ। बुधबार मात्रै दुई देशका उच्च अधिकारीबीच विद्युत खरिद बिक्री सम्झौतामा हस्ताक्षर गर्ने सहमति भएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव एवं प्रवक्ता चिरञ्जीवी चटौतका अनुसार दुई देशका सचिव स्तरीय संयन्त्रको निर्णयअनुसार सम्झौतामा हस्ताक्षर भएको हो। केही दिनभित्रै प्राधिकरणले बङ्गलादेश बिजुली निर्यात सुरु गर्ने जनाइएको छ। बङ्गलादेशमा भएको राजनीतिक परिवर्तनका कारण पछाडि सरेको विद्युत व्यापार सम्झौताका विषयमा पछिल्ला दिनमा सघन छलफल हुँदै आएको थियो। यसैबीचमा दुई देशका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बुधबार मात्रै सम्पन्न भएको छ। सो बैठकमा नेपालको तर्फबाट ऊर्जा सचिव सुरेश आचार्य र जनगणतान्त्रिक बङ्गलादेश सरकारका तर्फबाट विद्युत, ऊर्जा तथा खनिज मन्त्रालयका वरिष्ठ सचिव मोहम्मद हबिबुर रहमानको सहअध्यक्षता थियो। यस्तै दुई देशबीच सुनकोशी तेस्रो जलविद्युत आयोजना नेपाल, बङ्गलादेश र भारतबीच सहकारीपूर्ण सहभागिताका आधारमा विकास गर्ने र सो आयोजना विकास गर्ने सम्बन्धमा प्राधिकरण र बङ्गलादेशको पावर डेभलपमेन्ट बोर्डबीच संयुक्त कम्पनी स्थापना गर्ने सम्बन्धी संयुक्त उपक्रम सम्झौता आगामी सचिव स्तरीय संयन्त्रको बैठक अगावै टुङ्गो लगाउने सहमति भएको छ। नेपाल र बङ्गलादेशबीच विद्युत व्यापारका लागि प्रस्तावित अन्तर्देशीय प्रसारण लाइनको प्राविधिक र आर्थिक पक्षको अध्ययन हुने भएको छ। नेपालको जलविद्युत क्षेत्रमा लगानी प्रवर्धनका लागि बंगलादेशको निजी क्षेत्रलाई आकर्षित गर्न आवश्यक पहल गरिनेछ। त्यस्तै नेपाल, बंगलादेश र भारतबीच विद्युत व्यापार, अन्तर्देशीय प्रसारण लाइन निर्माण लगायत विद्युत क्षेत्रमा सहकार्यका लागि द्विपक्षीय बैठकमा त्रिपक्षीय संयन्त्र बनाउन आफ्नो तर्फबाट पहल गरिनेछ। गत असारमा नै विद्युत व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने तयारी थियो। दुई देशका ऊर्जा सचिव स्तरीय बैठकका अवसरमा सम्झौताको तयारी गरिए पनि अन्तिममा स्थगित भएको थियो। बंगलादेशमा भएको राजनीतिक परिवर्तनका कारण नेपाल, भारत, बंगलादेशका ऊर्जा मन्त्रीको उपस्थितिमा सम्झौताको तयारी गरिए पनि अन्तिम समयमा आएर स्थगित भएको थियो। पुनः दोस्रो पटक गत साउन 13 मा नेपाल, भारत र बंगलादेशका ऊर्जा मन्त्रीको उपस्थितिमा त्रिपक्षीय सम्झौताको तयारी गरिएको थियो। यस्तै नेपाल र बंगलादेशका ऊर्जा सचिव स्तरीय बैठकको समेत आयोजना गरिएको थियो। तत्कालीन समयमा बंगलादेशको राजनीतिक परिवर्तनले सो कार्यक्रम स्थगन हुन पुग्यो। बंगलादेशको अन्तरिम सरकारले पनि बिजुली लैजाने विषयमा सघन छलफल गरिरहेको र आवश्यक पहल भइरहेको थियो। यस्तै कुल 680 मेगावाटको सुनकोशी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण र विकासका लागि नेपाल विद्युत प्राधिकरण र बंगलादेश पावर डेभलपमेन्ट बोर्डबीच संयुक्त उपक्रम सम्झौता हस्ताक्षरका लागि आवश्यक प्रक्रिया अगाडि बढेको छ। यो अर्को महत्त्वपूर्ण विषय हो। साङ्केतिक रूपमा नै भए पनि बंगलादेशमा बिजुली बिक्री हुनु नेपालको सफलताका रूपमा लिएको छ। भारतपछि उपक्षेत्रीय रूपमा नेपालको बिजुली अन्यत्र पुग्नु आफैमा महत्त्वपूर्ण हुने सरकारको बुझाइ छ। प्राधिकरणले भारतीय कम्पनी NVVNलाई बिजुली उपलब्ध गराउनेछ। सोही कम्पनीले नेपाली बिजुली बंगलादेश पुर्याउनेछ। बंगलादेशले सन् 2040 सम्म नेपालबाट 9000 मेगावाट बिजुली लैजाने यसअघि नै घोषणा गरिसकेको छ। नेपाल र भारतबीच पनि 10 वर्षमा 10,000 बिजुली निर्यात गर्ने सम्बन्धी दीर्घकालीन सम्झौता भइसकेको छ। यही असोज 24 गते फुलपातीको दिन रिलिज हुने फिल्म ज्वाइँसाबको ट्रेलर सार्वजनिक भएको छ। OSR डिजिटलबाट बिहिबार सार्वजनिक 2 मिनट 56 सेकेन्डको ट्रेलरमा कमेडीसँगै पीडा पनि देखाइएको छ। ट्रेलर फिल्मका प्रमुख पात्र जितु नेपाल वरपर घुमेको छ। आफ्नो विवाह नगरिदिएर बुवाले आफै बिहे गरेपछि रिसाएका जितुको विवाह गर्ने यात्रालाई ट्रेलरमा स्थान दिएको छ। ट्रेलरमा फिल्मकी नायिका नीति शाहसँग विवाह गर्न तयार युवाले विभिन्न प्रतिस्पर्धा गरेको देखाइएको छ, जसमा भारी बोक्ने, चिया पकाउने, लुगा धुने लगायतका प्रतियोगिता समेटिएका छन्। ट्रेलरमा फिल्मका कलाकारहरू जितु नेपाल, नीति शाह, बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी, प्रकाश घिमिरे लगायतका कलाकारलाई स्थान दिएको छ। राजकुमार पण्डित प्रस्तुतकर्ता र बसन्त निरौला निर्देशक रहेको फिल्ममा जितु नेपाल, नीति शाह, बुद्धि तामाङ, रमेश बुढाथोकी, शिशिर वाङदेल, प्रकाश घिमिरे, निमा पाण्डे, हिमेश पन्त, शिवहरि बैरागी, राजेन्द्र नेपाली, कविता आले, शिवु पाण्डे, ईशान राउत लगायतका कलाकारहरूको अभिनय रहेको छ। रेड आई फिल्म्सको ब्यानरमा निर्मित र समीर पण्डित, सौगात पण्डित र पदमलाल तामाङको लगानी रहेको फिल्ममा विजय बस्याल कार्यकारी निर्माता, शङ्कर धितालको लेखन, सबिन अधिकारीको कथा, श्याम तामाङको छायाङ्कन, सञ्जय थापाको एक्सन, अर्जुन पोखरेल र महेश ताम्राकारको सङ्गीत रहेको छ। दुई नाबालक छोरीको हत्या आरोपमा पक्राउ परेकी महिलालाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। मोरङको सुन्दर हरैंसा नगरपालिका 7मा विष खुवाएर नाबालिका दुई छोरीको हत्या गरेको अभियोगमा पक्राउ परेकी 21 वर्षीय अस्मिता पौडेल कार्की जिल्ला अदालत मोरङका न्यायाधीश पारसमणि पोखरेलको इजलासले पूर्वपक्षका लागि थुनामा पठाएको हो। अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार मंगलबार अस्मितालाई थुनामा पठाउन आदेश भएको हो। विष खुवाएर नाबालिका दुई छोरीको हत्या गरेको आरोपमा प्रहरीले 19 भदौमा उनलाई झापाको बिर्तामोडबाट पक्राउ गरेको थियो। निर्माणाधीन घरमा पानी नलगाएको विषयमा श्रीमान अर्जुन कार्कीसँग विवाद भएपछि 14 भदौमा छोरीहरू 1 वर्षीय आइङ्का र 3 वर्षीय अर्पणा कार्कीलाई लिएर उनी घरबाट हिँडेकी थिइन्। भोलिपल्ट सुन्दर हरैँचा 7का नारायण नेउपानेको केरा बगानमा दुई छोरी मृत अवस्थामा फेला परेका थिए। अनुसन्धानका क्रममा विष खुवाएर उनीहरूको हत्या गरेको देखिएको थियो। मोरङमा क्रसरले बनाएको खाल्डोमा डुबेर दुई बालकको मृत्यु भएको छ। प्रहरीका अनुसार केराबारी गाउँपालिका 8मा रहेको कृष्ण क्रसरले बनाएको खाल्डोमा डुबेर बिहिबार दुई बालकको मृत्यु भएको हो। मोरङका प्रहरी उपरीक्षक नवराज कार्कीका अनुसार केराबारी 8का तोयाना चौलागाईका छोरा 6 वर्षीय रामशरण र 10 वर्षीय भूपेनको खाल्डोमा डुबेर मृत्यु भएको हो। कृष्ण क्रसर केराबारी गाउँपालिका पूर्व पालिका अध्यक्ष रोहित कार्की सहितको समूहले सञ्चालन गर्छ। क्रसर उद्योगको परिसरबाट केही दिन अघि ढुङ्गा गिटी निकाल्दा खाल्डो बनेको थियो। सो खाल्डो नपुर्दा दुई बालकको मृत्यु भएको हो। प्रहरीका अनुसार रामचरणको शव 3:30 बजे पोखरीमा फेला परेको थियो। उनका दाजु भूपेन बेपत्ता थिए। प्रहरीले खाल्डोमा खोजी गर्ने क्रममा साँझ भूपेनको शव फेला परेको थियो। सुरुमा फेला परेको शवलाई प्रहरीले पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाएको छ। पछि खोजी गर्ने क्रममा फेला परेको दाजुको शव भने स्थानीयले निकाल्न दिएका छैनन्। क्रसरको लापरवाहीले दुई बालकको मृत्यु भएको भन्दै उनीहरूले छानबिन गर्न माग गरेका छन्। मोरङका प्रहरी उपरीक्षक कार्कीका अनुसार पौडी खेल्ने क्रममा बालकको मृत्यु भएको अनुमान गरिएको छ।
उनीहरू कतिबेला खाल्डोमा पसे भन्ने खुलेको छैन, तर पौडी खेल्न गए जस्तो देखिन्छ, उनले भने। थप अनुसन्धान भइरहेको छ। उनका अनुसार बालकका बुवा सोही क्रसरमा मजदुरी गर्दछन्। इलाका प्रहरी कार्यालय टिकापुरको अपराध अनुसन्धान शाखाबाट खटिगएको प्रहरी टोलीले कैलाली टिकापुर नगरपालिका 4बाट अवैध लागु औषधसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। टिकापुर नगरपालिका 1 नयाँ बस्ती बस्ने वर्ष 21का ध्रुव साउद र वर्ष 24का देवराज साउद सतीलाई 3 ग्राम 120 मिलिग्राम लागु औषध खैरो हेरोइन जस्तो देखिने धुलो पदार्थसहित पक्राउ गरिएको हो। दुवैजनालाई इलाका प्रहरी कार्यालय टिकापुरको हिरासतमा राखी थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपालको बिजुली बंगलादेशमा निर्यात गर्ने सम्बन्धमा नेपाल, बंगलादेश र भारतबीच बहुप्रतीक्षित ऐतिहासिक त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक समारोहमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, भारतको एनटीपीसी विद्युत व्यापार निगमकी सीईओ डेइनो नारायण र बंगलादेशको पावर डेभलपमेन्ट बोर्ड बीपीडीबीका अध्यक्ष मोहम्मद रिजवान करिम प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्का र बंगलादेशी ऊर्जा मन्त्रालयकी सल्लाहकार शहीद रिजवाना हसनको उपस्थिति थियो। सम्झौता अनुसार प्रारम्भिक चरणमा बंगलादेशले 40 मेगावाट बिजुली आपूर्ति गर्नेछ। यसको आपूर्ति प्रणाली व्यवस्थापनमा भारतीय पक्षले आवश्यक सहयोग गर्नेछ। आयात प्रत्येक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म कायम रहनेछ। बंगलादेशले नेपालसँग प्रति युनिट 6.4 सेन्टमा उक्त विद्युत खरिद गर्नेछ। भारत सरकारको अनुदान सहयोगमा दुई पेट्रोलियम पाइपलाइन बन्ने निश्चित भएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट र इन्डियन आयल कर्पोरेसनका निर्देशक सेन्थल कुमार बीच पेट्रोलियम पाइपलाइन र भण्डारण क्षमता निर्माण सम्बन्धी सम्झौता भएको हो। B2B framework agreement Bharat सरकारका पेट्रोलियम तथा नेचुरल ग्यास सचिव पंकज जैन र इन्डियन आयल कर्पोरेसनका अध्यक्ष सतीश कुमारको उपस्थितिमा बिहिबार भएको हो। सम्झौता अनुसार भारतको सिलगढीदेखि नेपालको झापा स्थित चारालीसम्म 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन र झापाको चारालीमा 18,900 किलोमिटर क्षमताको स्मार्ट ग्रिनफिल्ड टर्मिनल भारत सरकारको अनुदानमा निर्माण हुने भएको छ। नेपालको अम्लेखगञ्जबाट चितवनको लोथरसम्म 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन परियोजना समेत भारत सरकारको अनुदानमा निर्माण हुने भएको छ। चितवनको लोथरमा 91,900 किलोलिटर क्षमताको स्मार्ट ग्रिनफिल्ड टर्मिनल भारत सरकारको प्राविधिक सहयोगमा नेपाल आयल निगमको लगानीमा निर्माण हुने भएको छ। यी परियोजनाहरूको कुल लागत 15 अर्ब रुपियाँ अनुदान रहने निगमले जनाएको छ। यसअघि यो परियोजनामा भारतले अनुदान लगानी गर्ने वा ऋण भन्ने टुङ्गो नलाग्दा लामो समयसम्म सम्झौता हुन सकेको थिएन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा अघिल्लो वर्ष नेपाल र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच अनुदानमा यी पाइपलाइन बनाउने बारे छलफल भएको थियो। यसअघि नेपाल र भारतबीच अन्तर्देशीय पहिलो पेट्रोलियम पाइपलाइन मोतिहारी अम्लेखगञ्ज भदौ 2076मा उद्घाटन भई सञ्चालनमा छ। यो पाइपलाइनको लम्बाइ 69.1 किलोमिटर रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। चीनले बनाएको विश्वको सबैभन्दा अग्लो पुलमा घुम्न आउने पर्यटकहरूको भिड लागेको छ। चीनका दुईवटा पहाडी प्रान्त युनान र गुइझोलाई जोड्ने गरी बनाइएको पुल नदीदेखि 565 मिटर छ। जनगणतन्त्र चीनी स्थापनाको 75औं वार्षिकोत्सवको उपलक्ष्यमा त्यहाँ पर्यटकहरूको संख्या बढेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। टर्की राष्ट्रिय खुफिया संगठन MIT र पुलिसले 2016मा कुको प्रयास गरेको आरोपमा एक पूर्व न्यायाधीशलाई संयुक्त अपरेसनमा हिरासतमा लिएको छ। गुलेन आन्दोलनसँगको कथित सम्बन्धको कारण 8 वर्षदेखि फरार रहेका मुस्तफा करातेलाई एक सूचनाका आधारमा अङ्काराको एनिम हल्ले जिल्लामा रहेको उनको अपार्टमेन्टबाट पक्राउ गरेको बताएको हो। कारबाहीका क्रममा सुरक्षा बलले आन्दोलनको शीर्ष नेतृत्वसँग कुराकानी गर्न करातेले प्रयोग गरेको ल्यापटप, ट्याब्लेट, फोन र अन्य डिजिटल उपकरणहरू पनि बरामद गरेको थियो। आन्दोलनमा करातेको महत्त्वपूर्ण भूमिका रहेको बताइएको थियो। यो आन्दोलन कथित रूपमा मुस्लिम धर्मोपदेशक फेतुल्लाह गुलेनको नेतृत्वमा र नामाकरण गरिएको हो, जसलाई उनका अनुयायीहरूले आध्यात्मिक नेता मान्छन्। अङ्काराले अमेरिकामा रहेका प्रसारकलाई जुलाई 15 2016मा भएको कुप्रयासको मास्टरमाइन्ड गरेको आरोप लगाएको छ, जसमा 250 मानिस मारिएका थिए। टर्की सरकारले विद्रोहको प्रयासपछि सञ्जालसँग जोडिएका संदिग्धहरूमाथि व्यापक कारबाही सुरु गरेको छ। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीका नेता सिगेरु इसिबा संसदको दुवै सदनमा बहुमत प्राप्त गरी औपचारिक रूपमा देशको प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। जापानी सदनले नयाँ प्रधानमन्त्री चयन गर्न दिउँसो बैठक बोलाएको थियो। एलडीपीको नेतृत्वमा सत्तारूढ गठबन्धनले दुवै सदनलाई नियन्त्रण गर्ने भएकाले 67 वर्षीय इसिबाले प्रतिनिधि सभामा 461 मतमध्ये 291 र हाउस अफ काउन्सिलरमा 242 मतमध्ये 143 मत प्राप्त गरे। आफ्नो मन्त्री परिषदमा 13 जना पहिलो पटक नियुक्ति, 2 जना पुनः नियुक्ति र अघिल्लो क्याबिनेट अनुभव भएका 4 जना मन्त्रीहरू रहने बताएका छन्।
अब पालो खेलखबरको। काठमाडौँ स्पाइकर्सले जारी एभरेस्ट महिला भलिबल लिग EWVLमा तेस्रो जित निकाल्दै शीर्ष दुईको सम्भावना बलियो बनाउँदा मधेस युनाइटेड भने खराब प्रदर्शनसहित बाहिरिने भएको छ। बिहिबार लिगमा आफ्नो चौथो खेल खेलेका काठमाडौँ स्पाइकर्सले मधेस युनाइटेडमाथि 3-1को जित निकाल्दै अङ्क तालिकामा शीर्ष दुईको सम्भावना बलियो बनाएको हो। यता मधेस भने लगातार चौथो हारसँगै बाहिरिने भएको छ। सेटमा अग्रता जोगाउन नसक्दा मधेसले हार बेहोरेको हो। पहिलो सेट मधेसले 25-15ले सहजै आफ्नो बनाउँदै काठमाडौँ विरुद्ध राम्रो सुरुवात गर्यो। प्रतिस्पर्धात्मक बनेको दोस्रो सेट काठमाडौँ स्पाइकर्सले मधेस युनाइटेडलाई 25-23ले आफ्नो पक्षमा पार्दै बराबरीमा ल्यायो। तर त्यसपछि भने मधेसले लय जारी राख्न सकेन। तेस्रो सेट मधेसले 25-15ले सहजै गुमाएपछि काठमाडौँ स्पाइकर्सले अग्रता लियो। चौथो सेटमा पनि मधेस लयमा फर्कन सकेन। यसको फाइदा लिँदै काठमाडौँले 25-18ले सहजै आफ्नो बनायो। यससँगै काठमाडौँ स्पाइकर्सले उत्कृष्ट पुनरागमन गर्दै जारी लिगमा तेस्रो जित आत्मसात गरेको हो। काठमाडौँ स्पाइकर्स 4 खेलबाट 9 अङ्क बटुल्दै लिगको अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिएको छ। भ्याली डर्बीमा काठमाडौँले ललितपुर क्विन्ससँग खराब हार बेहोर्दै लिगको सुरुवात गरेको थियो। तर काठमाडौँ स्पाइकरले त्यसपछि लगातार 3 खेल जित्दै फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको हो। उषा भण्डारीको कप्तानीमा रहेको काठमाडौँ स्पाइकर्स तिनै खेलमा सोझो सेटमै जित निकाल्दै लयमा फर्कियो। यता निरुता ठगुन्नाको कप्तानीमा रहेको मधेस चारै खेलमा सोझो सेटमै नतिजा सुम्पिँदा अझै अङ्कविहीन छ। कप्तान रोहित पौडेलको अलराउन्ड प्रदर्शनमा नेपालले त्रिकोणात्मक T20I सिरिजमा ओमानलाई 56 रनले हराउँदै उपाधि जित्ने सम्भावना कायमै राखेको छ। 158 रनको लक्ष्य पछ्याएको ओमान 17.5 ओभरमा 101 रनमा अलआउट भयो। ओमानका जिसान मकसुदले 35 र अकिब इलियासले 22 रन बनाए। नेपालका कुशल भुर्तेलले 3, रिजन ढकाल, रोहित पौडेल र सन्दीप लामिछानेले 2-2 विकेट लिए। त्यसअघि किङ सिटीमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 157 रन बनाएको थियो। नेपालको जितमा कप्तान रोहित पौडेलले 44 बलमा 2 चौका र 4 छक्कासहित 56 रनको अभिजित अर्धशतकीय इनिङ खेलेका थिए। ओपनर अनिल शाह 11, आसिफ शेख 16, देव खनाल 18, दिपेन्द्र सिंह ऐरी 1, गुलसन झा 2 र कुशल भुर्तेल 11 रनमा आउट भए। ओमानका फ्याज भट्टले 3, कलीमुल्लाह, सकिल अहमद र अकिब इलियासले 1-1 विकेट लिए। नेपाल पहिलो खेलमा नेपाल क्यानाडासँग 14 रनले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले ओमानलाई 37 रनले हराएको थियो। तेस्रो खेलमा नेपाल क्यानाडासँग 4 विकेटले हार्न पुग्यो। नेपाल 4 खेलमा 2मा जित र 1मा हारसहित अङ्कका साथ नेट रन रेटका कारण शीर्ष स्थानमा छ। क्यानाडा 3 खेलमा 2मा जित र 1मा हारसहित 4 अङ्कका साथ दोस्रो स्थानमा छ। क्यानाडा ओमानसँग 8 विकेटले पराजित भएको थियो। ओमान 1मा जित र 2मा हारसहित 2 अङ्कका साथ पुछारमा छ। बिहिबार ओमान र क्यानाडाबीच प्रतिस्पर्धा हुनेछ। उक्त खेलमा ओमान विजयी भएमा नेट रन रेटका कारण नेपाल च्याम्पियन बन्ने समीकरण देखिन्छ। नेपालले अब क्यानाडा एसँग 4, 6 र 8 अक्टोबरमा 3 एकदिवसीय अभ्यास खेल खेल्नेछ। पहिलो पटक घरेलु भूमिमा Asia rugby Emirates sevens trophy 2024मा प्रतिस्पर्धा गर्न लागेको नेपालको महिला र पुरुष टोली सुखद प्रदर्शन गर्ने लक्ष्यमा छ। नेपालको पुरुष महिला टोली पहिलो पटक सिनियर स्तरको एसिया रग्बी सेभेन्स ट्रफी घरेलु भूमिमा शुक्रबारदेखि खेल्दैछ, जहाँ नेपाली टोलीले आफ्नो प्रदर्शन सुधार गर्ने अपेक्षासहित लामो समयदेखि तयारी पनि गरेको छ। सिर्जना राईको कप्तानीमा रहेको महिला टोली र विक्रम पुरीको कप्तानीमा रहेको पुरुष टोलीले यसपटक सुखद प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। घरेलु भूमिमा हुने सेभेन्स ट्रफीलाई विशेष बनाउन नेपाली टोलीले करिब 3 महिनादेखि बन्द प्रशिक्षण समेत गरेको छ। न्युजिल्यान्डका प्रशिक्षक फ्रोड मोए, नेपालका पूर्व कप्तान तथा प्रशिक्षक कृष्ण छेत्री र विनोद तामाङले नेपाली टोलीलाई प्रशिक्षण दिएका थिए। नेपालमा तेस्रो पटक एसियाली स्तरको रग्बी प्रतियोगिता हुन लागेको हो। एसिया रग्बीको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा Asia rugby Emirates sevens trophy 2024 हुन लागेको हो। शुक्रबारदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको नेपाल रग्बी सङ्घका महासचिव गोविन्द घिमिरेले बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। अब पालो आजको हेल्थ टिप्सको। प्राकृतिक विपदका बेला महामारी जन्य रोग निम्तिन सक्छ, त्यसमा पनि संक्रामक रोगको जोखिम बढ्छ। बाढी र पहिरोले संक्रमण बनाउन सक्ने, फोहोर बगाएर ल्याउने र ठाउँ ठाउँमा पानी जम्ने हुनाले डेङ्गु, मलेरिया जस्ता रोगको जोखिम बढ्न सक्छ। त्यसैले बाढी पहिरोपछि बढ्ने रोगको जोखिम बारेमा सचेत भएर सावधानी अपनाएर आफू र आफ्नो परिवारलाई सुरक्षित राख्न सकिन्छ। दूषित पानी। दूषित पानीले हैजा, झाडापखाला, टाइफाइड जस्ता रोग फैलाउन सक्छन्। अपनाउनु पर्ने सावधानी: पिउने पानी उमाल्नुहोस् वा पानी शुद्धिकरणका लागि क्लोरिन ट्याब्लेट वा फिल्टरको प्रयोग गर्नुहोस्। असुरक्षित, अज्ञात वा बाढी प्रभावित पानीको स्रोतबाट पानी पिउने नगर्नुहोस्। पिउने पानीको कन्टेनरलाई सफा राख्ने, सकेसम्म ढकनीले ढाकेर राख्ने। व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने, खाना खानु अघि वा शौचालय प्रयोग गरेपछि साबुन पानीले राम्ररी हात धुने।
फोहोरको ओभरफ्लो। बाढीपछि फैलिएको फोहोर र ओभरफ्लोले विभिन्न संक्रामक रोग फैलाउन सक्छ। साथै किरा, माकुरा र फट्याङ्ग्रा लगायत कीटहरूको पनि वृद्धि हुन्छ। सावधानी: फोहोरलाई राम्रोसँग बन्द प्लास्टिकको थैलो वा कन्टेनरमा राखेर नजिकको सुरक्षित स्थानमा फ्याँक्ने। फोहोर व्यवस्थापन गर्दा सधैँ पन्जा लगाउने र व्यवस्थापनपछि साबुनले हात राम्ररी धुने। आफ्नो वरिपरिका सार्वजनिक स्थानहरू सफा राख्ने र सामुदायिक सरसफाई अभियानमा सहभागी हुने। ढलको समस्या। जमेको पानी लामखुट्टेको प्रजनन स्थल बन्न सक्छ, जसले मलेरिया, डेङ्गु, चिकनगुनिया र जापानिज इन्सेफ्लाइटिस जस्ता रोग फैलाउँछ। सावधानी: घर वरिपरि, छत र बगैँचामा जमेको पानीलाई हटाउने, पानी जमे नजमेको नियमित जाँच गर्ने। लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएका कपडा लगाउने। घर बाहिर निस्कँदा लामखुट्टे भगाउने मलम रिपेलेन्ट्स प्रयोग गर्ने। आफ्नो घरका झ्याल ढोकामा जालीको प्रयोग गर्ने, साथै सुत्ने बेला झुलको प्रयोग गर्ने। गम्भीर समस्या भएमा स्वास्थ्य सेवा प्रदायकलाई जानकारी गराउने। खाद्य सुरक्षा। बाढीले खाद्य पदार्थ दूषित हुन सक्छ, जसले झाडा पखाला, फुड पोइजनिङ र पेट सम्बन्धी अन्य संक्रमण निम्त्याउन सक्छ। सावधानी: बिजुली नहुँदा फ्रिजको खाना 4 घण्टाभन्दा बढी राख्नु हुँदैन। फ्रिजको खाना निकालेर खानुभन्दा पहिले गनाएको छ कि छैन चेक गर्ने। दूषित वा खराब भएको खाना नखाने। डिब्बा बन्द खाना, ड्राई फ्रुट्स वा खराब नहुने खानेकुरालाई प्राथमिकता दिने। कुनै पनि खाद्यवस्तु पकाउनु अघि राम्रोसँग धोएर पकाउने। मरेका जनावर। मरेका जनावरहरू बाढी पछिको समयमा ब्याक्टेरिया र भाइरस फैलाउन जिम्मेवार हुन सक्छन्, जसले मानिसमा गम्भीर रोग निम्त्याउन सक्छ। सावधानी: मरेका जनावरहरूलाई सिधै नछुने। व्यवस्थापनका लागि स्थानीय निकाय वा पशु सेवा विभागलाई सम्पर्क गर्ने। मरेका जनावरसँग सम्पर्क भएमा सुरक्षात्मक उपकरण, पन्जा, मास्क प्रयोग गर्ने र साबुनले राम्ररी हात धुने। वायु प्रदूषण। बाढीपछिको समयमा निर्माणका काम वा सरसफाइका कारण वायु प्रदूषण हुन सक्छ, जसले श्वास प्रश्वासको समस्या, एलर्जी र दमको खतरा बढाउँछ। सावधानी: बाहिर जानुपर्दा मास्क लगाउने, घरभित्रका ढोका र झ्याल बन्द गरेर धुलो छिर्न नदिने, नियमित रूपमा सरसफाइ गर्दै घरभित्रको धुलो हटाउने, अत्याधिक धुलो भएको क्षेत्रमा लामो समयसम्म बस्नबाट जोगिने। मानसिक स्वास्थ्य। बाढी पहिरोपछिको समय शारीरिक मात्र होइन, मानसिक स्वास्थ्यका लागि पनि चुनौतीपूर्ण हुन सक्छ। यसबाट मानिसमा तनाव, चिन्ता र निराशा आउन सक्छ। सावधानी: आफ्नो अनुभव र भावना परिवार वा साथीभाइहरूसँग बाँड्ने, मानसिक स्वास्थ्य सेवा प्रदायकसँग परामर्श लिने, ध्यान, योग वा शारीरिक व्यायाम गर्ने। विषालु जीवजन्तुबाट सुरक्षा। बाढीपछि विषालु सर्प वा अन्य जीवजन्तु पनि सुरक्षित स्थान खोज्दै घरमा पस्न सक्छन्। ती जनावरले पनि हानि पुर्याउन सक्छन्, त्यसैले सचेत हुनुपर्छ। सावधानी: बाढी प्रभावित क्षेत्रहरूको अनुगमन गर्ने र सतर्क रहने। सर्प वा विषालु जीवजन्तु देखिएमा नजिक नजाने, तुरुन्तै स्थानीय निकाय वा पशु सेवा विभागलाई सम्पर्क गर्ने। सुत्दा खुट्टा र शरीर पूर्ण रूपमा ढाक्ने कपडा लगाउने। सुरक्षित रहने अतिरिक्त उपाय। बाढीपछि टिटानसको जोखिम हुन सक्छ, त्यसैले यदि कुनै चोट लागेको छ भने स्वास्थ्य संस्थामा गई टिटानसको खोप लगाउने। आवश्यक औषधिको उपलब्धताका लागि फार्मेसीसँग सम्पर्क राख्ने र आपूर्तिको बन्दोबस्त गर्ने। सरसफाइ गर्दा मात्र होइन, बचाउ कार्यमा संलग्न हुँदा पनि सुरक्षात्मक नियम पालना गर्ने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बाढी पहिरोपछि फैलन सक्छ पानीजन्य रोग, यसबाट कसरी सुरक्षित रहने, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।